खुसियाली व्यक्त गरिदियो त।
मजा आउला रेलीमै टडक चढेसी।
यस्तो दामी ठाउँमा बसेर कुकुरले गु पनि खाएको छैन। हामी चाहिँ यात्रामा लागिसक्यौँ है। कट्यौँ अब कट्यौँ। यत्तेरी कस्तो बोलिदिनु आएको
अनि यस्तो हिँडाइ छ घाममा, डेन्जर उकालो छ बाटो चाहिँ, अफरोड त्यस्तै
यस्तो यो रगटिँदो रहेछ क्या मासु न, यस्तो छाला र हड्डी तातेर
रातो भयो होला।
2 केजी भाइ, 2 केजी ट्वाक्क जोखेर।
4 बजे हामी दुईको चाहिँ अब ट्रेक सुरु भयो। तर केही छैन यहाँ सबैजना हामी
उतापट्टि केही देखिन्छ होला कि।
हट।
अहिलेको माहौल चाहिँ चिसो चिसो रमाइलो छ। यता जुन पनि हेर्न सक्नुहुन्छ टक्कसँगले। झिसमिसे बिहानी छ, कोही पनि उठेको छैन, सुनसान छ, कुकुरले गु पनि खाएको छैन। हामी चाहिँ यात्रामा लागिसक्यौँ है। हामी चाहिँ भक्तपुरनिर आइसकेका छौँ है। दामी देखिरहेछ यहाँ। मिठो टर्निङ रहेछ यार। फाइनल्ली हामी चाहिँ तल्लो नाङ्ले बजार पनि आइसक्यौँ है। कट्यौँ अब कट्यौँ। यत्तेरी कस्तो बोलिदिनु आएको यार। कट्न लाग्यौँ अब। यस्तो दामी चौतारा बनाएको रहेछ है।
फेरि अलि बाउलिएछ अनि है लाँखुरी हो कि के हो?
रुख पनि छ होला। मेलम्चीतिर हो, मेलम्चीतिर। हामी चाहिँ फाइनल्ली मेलम्चीतिर आइपुग्यौँ। यो मेलम्ची खाने पानी योजना भनेको यस्तै हो क्या काठमाडौँमा, यही खोलाको हो। पानी चाहिँ एकदम स्वच्छ रहेछ। मालको खोला, मालको यो पानी खाएर ज्यान बनाउने काठमाडौँवासीहरू।
कस्तो आएछ
फाइनल्ली हामी चाहिँ मेलम्ची कटेर ग्याल्थुम भन्दा नि अलि मासतिर आएर अब अलिकति पेट पूजा गर्नुपर्ने भयो। तल खाँदेर आएको चामलले अलि काम गर्न छोड्यो होइन भाइ।
एकदमै
अब टक्क लाएर यो हानेपछि हाम्रो पार भनेको अहिले कति 10तिर झरेको छ, एकैचोटि जान्छ 70तिर। अनि हामी 70को पावरमा, 70% पावरमा 100को स्पिडमा पुगिन्छ होइन भाइ हामी। के साह्रो हिरो देखिरहेको छ भाइ तिमीलाई त। आम्मामा
एकदम मजा। तर अन्डामै पनि खतरा थियो भन्छ
हो थाक्यो भाइ, म चलाउनु अब एकछिन। ल पछाडि पछाडि दर्रो बस है त।
रुख चाहिँ बाटो अलिकति
ल
ओके दादा। हाल चाहिँ यस्तो छ गाइज, अनि यस्तो हिँडाइ छ घाममा, डेन्जर उकालो छ बाटो चाहिँ, अफरोड त्यस्तै, ग्राभेल त कामै छैन स्कुटरलाई त झन् बिचरा। ल दाइ आउँदैछ है, आउँदैछन् आउँदैछन्, हामी त यहाँ आइयो। कस्तो हुँदैछ त यात्रा? छाक फुलेको हो यो बाटो होइन नि दाइ, हामीले सोच्यो भन्दा अनएक्सपेक्टेड अफरोड रहेछ है दाइ नि। अफरोड त मागाम
यस्तो यो रगटिँदो रहेछ क्या मासु न, यस्तो छाला र हड्डी तातेर
रातो भयो होला। हामीले बल्ल बल्ल है बाटो त अति है दाइ।
तर यता त धेरै राम्रो। फाइनल्ली खाना चाहिँ रेडी गरिसक्नु भयो है। टेस्ट गरेर भन स्वाद कस्तो छ है भाइ, दामी छ। ल ठिक छ। के के लेखेको है यहाँ हेर न, चरा, बाँदर, भेडा, उही मुसा सब हुँदो रहेछ यार।
खै त माथि त झन् झन् ड्रागन
कला भनेको यो नि त है।
हट।
वाउ,
घ छ है दाइ। अझ यहाँ दुई बाजाको घमासान आउनेवाला छ है गाइज। अब स्टार्ट हुन्छ हाम्रो चाहिँ यात्रा तार्के घ्याङबाट आमा याङ्रीसम्म।
देखेर कतिको जोस आउँदैछ भाइ? ल हिँड्नुको मजा यसमै छ नि त होइन? यहाँनिर देखाएको रहेछ टक्क।
Welcome हेर्नु नि यहाँ, welcome पुरा चिमलले भनेको छ।
यो त अनि यो त कडा हुने। Welcome.
अब गजबको फुलिरहेको रहेछ हौ, ठ्याक्कै सल्लाहको पनि बिचभित्र भर्खर भर्खर फुलेकोहरू यिनीहरू।
फेरि यो सेतो छ, अर्को पिङ्क छ क्या।
हल्का पिङ्क पनि है दाइ, दामी छ नि दाइ। आहा यो हो नि त, यहाँ पिङ्क कलरको रहेछ, तल व्हाइट कलरको थियो। क्या दामी, यहाँ त व्हाइट र पिङ्क मिक्स नै छ, यता यता व्हाइट छ, यी दामी, यता यता पिङ्क छ। हामी त यहीँ भुलिरहेछौँ।
भाइ फोटो कस्तो आउँदैछ? आम्मा लाली गुराँसै हेर्छ, तर पानी अलि झारेछ क्या है। के बटुलेको यस्तो?
माल यो हिरा, रातो हिरा यहाँ हुन्छ, हेर्नु न यहाँ जमिँदैछ हाम्रो राष्ट्रिय फुल।
है आम्मा कस्तो दामी हौ। अहिलेसम्मको हाम्रो मेहनतको फल तपाईँहरूलाई देखाउँदैछु है त। एक्साइटेड हुनुहुन्छ नि होइन? हामी चाहिँ चाँडै आज यहाँ आइपुग्यो। अहिले एकछिन वेदर खुल्यो भने माथि डाँडा पनि गइन्छ, साँझको नि भ्यू हेर्ने अनि बिहानको पनि। हामी चाहिँ आज यही ठाउँमा बसिन्छ, यहीँ बस्ने हो, बेलुकाको नि भ्यू हेर्ने हो, बिहानको नि हेर्ने हो, अनि हामी भोलि फर्कन्छौँ। भित्र हुने भयो। यहाँ चाहिँ सेयरिङमा रे, सेयरिङमा बस्दा चाहिँ एउटा बेडको पर पर्सन 1000 होइन भाइ?
हो हो नि दाइ।
अनि यहाँ अरू मान्छेहरू पनि आउँछन्। ठिकै छ, हामी सेयर गरेर सुत्न रेडी। लाली गुराँस झरेर हेर्नु न यहाँ ढकमक्क पुरै। ह्यान्डसम याक चौरीजी चरिरहेको रहेछ। आम्मामा कस्तो दामी हो। नहाने फेरि यता आन्द्रा निकालिदिएलास्। यहाँ चौरी हेर्नुहोस् न, आम्मामा कस्तो दामी के। फेरि यस्तो दामी ठाउँमा बस्यो। वाउ। खाना खान लागेको छौँ। यहाँको सिस्टम चाहिँ आफू आफू पस्केर खाने सिस्टम रहेछ। 2 केजी भाइ, 2 केजी भाइ, 2 केजी ट्वाक्क जोखेर
मर्निङ सबजनालाई, हामी दुई चाहिँ आमा याङ्री बेस क्याम्पमा छौँ र यता हुनुहुन्छ हाम्रो दादा र म छौँ।
बोलिदिने हो क्या भाइ?
अब हामी दुईको चाहिँ ठ्याक्कै 4 बज्यो, 4 बजे हामी दुईको चाहिँ अब ट्रेक सुरु भयो। हेरौँ के के हुन्छ, मोज गर्दै जाउँला। खै त कोही देख्दैन, एक टोली चाहिँ भेट्टाइयो हामीले। अब यस्तै अँध्यारोमा देखिँदैन नि त, हामी दुई चाहिँ अलिअलि यस्तो छौँ, तर केही छैन यहाँ सबैजना हामी।
Hello, good morning everyone. हामी चाहिँ आमा याङ्री बेस क्याम्पबाट माथि पिक जाँदैछौँ। अब हामी 1.5 घन्टा 2 घन्टामा ट्याक्कै माथि पुग्छौँ अनि माथि भेटौँला है त। अहिले अँध्यारो छ। Bye bye. बिहानको चराहरूको चिरबिरको आवाज सुन्न सक्नुहुन्छ। यहाँ तपाईँहरूले डाँफेको आवाज सुन्न सक्नुहुन्छ।
ऊ तलदेखि आएको हामी। यो डिलबाट उठ्दा के देख्छ है, के लाग्छ दाइ तपाईँलाई?
मलाई फोहोर देखियो यार, मजा आएन।
हो, let's see what.
यहाँबाट उतापट्टि केही देखिन्छ होला कि।
Oh, this is surprise के मलाई यो आश थियो क्या दाइ, मलाई यो आश थियो र त भनेको। ओ my God, ओ यो हो नि त सरप्राइज हो नि दाइ। ओ my God, कस्तो खुलेको के। यो चाहिँ पर्पल कलरको लाली गुराँस, 3300 मिटरभन्दा माथि पाउँछ यो खाले चाहिँ, मैले थाहा पाए अनुसार। अब दामी फुलेको छ, टपक्कै छ।
यो पछाडि ल हिमालको रमणीय दृश्य त देखिहाल्नु भयो है। त्यो सँगसँगै यो लाली गुराँसलाई चाहिँ हामी 3000 भन्दा माथितिर मात्रै पाउन सकिन्छ कि यो लाली गुराँस।
फर्स्ट टाइम हाम्रो
यो भनेको फर्स्ट टाइमै देखियो, नत्र हामी जहिले माथितिर जाँदा लेकतिर जाँदा जहिले यो बोट मात्रै देखिन्थ्यो कि, योपालि देख्न पाइयो। अनि आमा याङ्री पिक चाहिँ यहाँनिरै हो। अब हामी चाँडै पुगिन्छ। त्यहाँ गएर पनि केही विशेष सरप्राइज हुने नै छ, हेर्दै जानु होला है त।
यत्रो मुनिबाट आएको हामी। यो चाहिँ टोटल्ली दामी छ है। हामी कोसिस गरिरहेछौँ माथि जानलाई। तल्लो तल्लो जङ्गलको फोरेस्ट ट्रेल भए पनि अति नै सुन्दर फोरेस्ट कटे पछाडि चाहिँ। Right, this is a view. पछाडि भ्यू साह्रै अमेजिङ देखिरह होला। अझै पनि पिकनिक न लास्ट दिनै चलिरहेको छ मेरो, बट हामी ह्याप्पी भ्यूले सकिङ पारेको छ कि हामीलाई, to shocking view. Oh my god, last खुसी छु म चाहिँ। Oh my god, this is a view, amazing. त्यति लिनु आनन्द लिनु लिइरहेको छु, साथसाथै क्यामेरामा नि कैद गरिरहेको छु। फाइनल्ली अब आमा याङ्री पिक यहाँ छ, म पुग्न लागिसकेँ। दाइलाई चाहिँ अलिकति तलतिर छोडिराखेँ, अलिकति बिस्तारै आउँदै हुनुहुन्छ। उहाँ कोसिस गरिरहेको छु म पिक पुगेर के देखिन्छ होला त सोच्नै सकेको छुइनँ मैले। जे होस् दमदार झक्कास चिज, अब के भन्नु, सुन्दर चिज देखिन्छ भन्ने थाहा छ मलाई, त्यति हो। ओहो तुषारो पनि रहेछ है, तुषारो पनि परेको रहेछ। आहा, एक्साइटेडली भरिपूर्ण रूप हो है यो मेरो। आम्मामामा के साह्रो हो। राइट, ल जय होस् आमा याङ्री। फाइनली म चाहिँ टेकिसकेँ। आहा ओ my God, ल फर्स्ट टाइम आमा याङ्रीमा घामको किरणले मलाई छोएको छ, मलाई टच गरेको छ। ल पर पिक जाउँ है त, let's go. हो दर्शन पनि गरियो यताको। अब म उता साइड। आहा के भनौँ र खै, आधी मान्छे त आधी आइपुगिसकेछन्। ह्याप्पी ह्याप्पी ह्याप्पी, चमक धमक जति सकिन्छ कैद गरेर लाने हो। आफ्नो मानस पटलमा त छँदैछ, फोनमा पनि जे जे छ एक्सी सिरिज आफूसँग सबमा। हो वा आहा ओहो ल फाइनल्ली 3771, 771, 3771 छ। यो हो आमा याङ्री पिक।
तिम्रो खुसियाली व्यक्त गरिदेऊ त।
के गरौँ दाइ, यस्तो जोस आइरहेछ, यस्तो जोस आइरहेछ। यो हिमाल जति चकिलो भइरहेछ त्योभन्दा चकिलो त मेरो मुटु मस्तिष्क हो। साँच्ची त्यति चकिलो, त्यति सोच, त्यति ऊर्जा भइरहेछ क्या।
हो भनेका है। ऊर्जा भनेको ऊर्जा।
जान्छ दाइ, जान्छ जान्छ, रोएन भने नाच डान्स हान्ने हो कि।
हेर्नु न, हेर्नु यहाँ कस्तो दामी छ।
हो, सबै नाचेर जाने हो।
हामीले भिडियो खिच्दा केही प्रब्लम त हुँदैन नि।
के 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 यो सबैजनाको साझा हामी मान्छे त अनि दाइ टलक्कै देखाउँदो रहेछ त।
ए तेरि बलिन्छ यतिकै।
हेर्नु त, हेर्नु त, आहा आहा,
मुखमै घाम पर्ने। म यहाँ उभ्या उभ्यै छु।
बाल छ यार। आमामामा, के भन्नु र ल, म त केही भन्दिनँ, आफै बोल्छ यो ठाउँ बोल्छ भन्छ नि, यो आफै होइन नि, यो आफै नै बोल्छ। म चाहिँ चकित छु ल, केही शब्दै छैन। होस् लन्ठनहरू। यो जीवन मात्र होइन, अर्को जीवन पनि तिम्रै हो। हेर न हेर कान्छा डाँडालाई फुलले ढाक्यौ, टिपन टिपेर एउटा चुलोमा सजाइदेऊ न।
हिमालले ढाक्यो मलाई, पहाडले सम्झ्यो मलाई।
बग्यो खोला बेसी सँगै तिम्रो माया कलेजीमा टम्मै, बग्यो खोला बेसी सँगै तिम्रो माया कलेजीमा टम्मै, आँखैमा गजलु लपकै भन माया लगाइदिउ कि बैसैमा गर्छु पोकारे भन सोल्टी बरोबर लडाटी। आहो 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 आहो।
सम्झना
बिर्सना सलललल झन्झन गर्यो तिर्सना सलललल, मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारमा तिमीलाई चढाउला। सम्झना बिर्सना सलललल बजाउला रेलीमै टडक सडेसी। जोस आमामामामामामा, यो सब जोस, यो नेचरको कमाल हो हाम्रो। 3300 7000 3700 3731 मिटरमा यो जोस त अनि सक्छ त। आमामामा।
हाम्रो चियापान कार्यक्रम हो भाइ।
दिदीको ग्रिन टी नेपालको स्पेसल मिठो छ।
ए अँ हेत्तेरी। This is आमा याङ्री, हेर्न सक्नुहुन्छ है चारैतिर। मलाई यो ठाउँबाट अब अहिले हिँडिहाल्न मन त छैन, अब घर फर्किनु पर्ने हुन्छ।
चाहिँ यात्रामा भेटेका साथीहरू हो, अनि भरपुर रमाइलो चाहिँ लुट्यौँ। अनि अब सबैको परिचयसँगै हाम्रो अनुभव कस्तो भयो भन्ने कुरा। भाइ तिम्रो अनुभव कस्तो भयो त?
बाबा दादा भन्नु सक्ने भए त म त यति भन्थेँ यति भन्थेँ त्यति मजा भयो साँच्ची हो।
अनि तपाईँको शुभ नाम?
मेरो त के भनौँ भने नि अब भन्नु नै गाह्रो के, सपना जस्तो लागिरहेछ, खानै भएछ छैन अब यतिको रमाइलो ठाउँ।
है? ठिक छ, तपाईँलाई कस्तो लाग्यो?
एकदम सोच्न नसकेको, अनबिलिभेबल।
होइन, एकदम रमाइलो भयो। तपाईँको भन्नुहोस्।
एकदम राम्रो हिमाल त साट्टै सबसे राम्रो भ्यू चाहिँ यहाँदेखि है।
हजुर, मक्कै परेर आयो नि होइन?
एकदम राम्रो छ, धेरै भन्न सक्दिनँ अब।
राम्रो। हजुर
यस्तो छेउबाट हिमाल कहिले देखेको थिएन, आज देख्यो।
हो होइन?
दाइ पनि गीत धेरै राम्रो गाउनुहुँदैछ।
सबैजनाले हो गीत।
ठाउँसँग तपाईँले मुड पनि बनाइदिनु।
अनि हाम्रो दाईको अनुभव पनि सुनौँ।
अनुभव मेरो त बबालै भयो है।
हजुर।
एउटा त गीत गाएर रमाइलो गरियो तपाईँहरूसँग, त्यो त मजाले।
हजुर, रमाइलो त लुट्यौँ है भरपुर।
अनि हिमाल मेन चाहिँ त्यो त अनि भयो।
हजुर, हिमालहरू त मेन हो। अनि तपाईँको नि एक्सपिरियन्स भनिदिनु।
मेरो पनि एकदमै रमाइलो भयो है, सबैजना माथि एकदम रमाइलो पनि भयो हिमालको फेदीमा है, सबैजना नाच्यो गायो।
रमाइलो भयो। हजुर हजुर, रमाइलो गऱ्यौँ भरपुर।
हजुर।
अब हामी चाहिँ लाग्दैछौँ, फर्किँदैछौँ भनौँ न। प्रायः हामी सबै काठमाडौँकै रहेछौँ है, काठमाडौँ फर्किने।